साथीहरू, आज चाहिँ मैले थारू गहनामा हाम्रो मेन चिनारीलाई नै लिएर हजुरहरूको माझ आएको छु, जसलाई चाहिँ हामीले हँसुली भनेर चिन्छौँ है। यो चाहिँ हाम्रो हँसुली थारू गहनाको मेन चिनारी, हाम्रो पहिलेदेखि चौधरीहरूले लगाउने भनेको यो हँसुली जुन चाहिँ चाँदीमा हुने गर्थ्यो भने अहिले चाहिँ हामीले चाँदी जस्तैमा लिएर आएको छौँ है। जस्तो सुनको चाहिँ अब सुन होइन सुनभन्दा कम छैन भनिन्छ नि, हो त्यही टाइपले चाहिँ आज मैले यो हँसुली लिएर आएको छु चाँदीमा। यो चाहिँ तपाईहरुले डिजाइन चाहिँ फरक फरकमा, त्यही अनुसारले साइज पनि फरक फरकमा पाउन सक्नुहुन्छ। एउटा यो डिजाइन भयो भने अर्को एकैचोटि ठुलो देखाउँदैछु है, तपाईहरुले आफै कम्पेयर गर्नुहोला। यो चाहिँ दुईटा साइज भयो। अनि त्यस्तै अर्को चाहिँ यहाँनिर छ है, यो म प्लास्टिकबाट खोलेर अब अहिले हजुरहरूलाई देखाउनेछु। अर्को यो चारवटा साइजमा चाहिँ मैले आज हँसुलीहरू लिएर आएको छु, जुन चाहिँ म रोटेसन वाइज हजुरलाई खोलेर देखाउँछु। यो चाहिँ हाम्रो नर्मल साइजको हँसुली भयो। अनि त्यस्तै यो सँगै चाहिँ यो पनि हाम्रो नर्मल साइजमै रहेको छ है। यो दुईटा चाहिँ हाम्रो नर्मल साइजमा भयो भने अर्को चाहिँ तपाईहरुले अलि म जस्तो अलि मोटो दिदीबहिनीहरूको लागि, अब घाँटी पनि अलि मोटो नै हुन्छ है, सो हँसुलीहरू नमिल्ने, लगाउँदा घाँटीमा चप्प हुने हुन्छ। सो हामीले चाहिँ अलि मोटो दिदीबहिनीहरूको लागि भनेर पनि हँसुली लिएर आइसकेको छौँ हाम्रो थारू गहनामा। अनि विशेष गरी यो चाहिँ हाम्रो पश्चिम टिकापुर कैलालीतिर चाहिँ मोस्टली चाहिँ उतैतिर लगाउनुहुन्छ। अहिले चाहिँ अधिराज्यभरि जुनसुकै ठाउँमा लगाउने गर्नुहुन्छ। सो यो ठाउँको भनेर चाहिँ हुँदैन। जे होस् फर्स्टमा चाहिँ हामी यो हँसुलीलाई चिन्दाखेरि चाहिँ पश्चिमतिर लगाउने भनेर चिनेको थियौँ है। म अब क्रमशः सबै हँसुली चाहिँ लगाएर देखाउँछु। अब यो नर्मल साइजको पनि लगाउन त नमिल्ने होइन है, सबै मिल्छ, तर हल्का यो घाँटी चाहिँ चप्प हुन्छ है। यो चाहिँ अब साइजै नमिल्ने भन्ने चाहिँ हुँदैन, मजाले इजिली गइरहेछ है मेरो घाँटीमा पनि। र अर्को यो डिजाइन देखाउँदैछु हजुरहरूलाई, यो अलि मोटोमा, यो पनि नमिल्ने होइन, हेर्नुहोस् मजाले मिल्छ है। तपाईहरुले मेरो घाँटी त ठुलो भयो मलाई मिलेन भन्नु परेन, मिल्न मिल्छ। यहाँनिर चाहिँ हल्का माथि नै टाँगिएको जस्तो देख्छ र हाम्रो घाँटी अनुसार चाहिँ एकदमै फिट हुने भनेको साइज चाहिँ यो रहेको छ, जुन चाहिँ म यसरी लगाएर देखाउँदैछु। यदि हजुरहरूलाई लगाउन आउँदैन भने पनि मेरो यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। यसरी यो चाहिँ हाम्रो एकदमै पर्फेक्ट साइजमा चाहिँ यो रहेको छ। अलि प्लस साइजको दिदीबहिनीहरूको लागि यो छ भने अर्को चाहिँ हाम्रो यो टिकापुरतिर लगाउने हँसुली, यो पनि ल यसरी मैले चाहिँ आज चारवटा साइजमा हँसुली लिएर आएको छु है। हेर्न सक्नुहुन्छ दुईटा पनि।